पानी कम्ती थियो जस्तो थियो, आज पानी बढेछ कि के हो?
आज अलिक बढ्यो नि त।
ए, आज बढ्यो नि।
हजुर।
यो तपाईँहरूलाई चाहिँ जस्तो अब यो यहाँतिर अब दैनिक आउनुहुन्छ, दैनिक हेर्नुहुन्छ है?
हजुर।
यहाँ त लगभग बिहानदेखि बेलुकासम्म यतै?
होइन, कहिलेकाहीँ।
कहिलेकाहीँ यता हुनुहुन्छ होइन?
हजुर।
ए अह, गहिरो छ कि दाजु?
छैन।
यो तार चाहिँ के को लागि?
यो तार चाहिँ तपाईँको यो पिलरहरू बगाउँदा नबगाओस् भनेर यो तारले बेरेको हुन्छ, अल्झाएको।
हजुर। अल्झाएको, बाँधेको। हजुर।
अब पानी प्रेसै भइहाल्यो भने चाहिँ यसले पनि थाम्दैन।
हजुर।
तर यो सानो पानी हुँदा चाहिँ राम्ररी यसलाई कभर गर्छ।
हजुर।
भत्काएर लाने चाहिँ डर हुँदैन।
हजुर।
सानो पानी हुँदा चाहिँ डरै हुँदैन यसको।
सानो पानी हुँदा चाहिँ डरै हुन्छ।
डरै हुँदैन।
ए, यो जस्तो अब पानी हिजोभन्दा निकै बहाव पनि बढेको नि?
हजुर हजुर, हिजोको भन्दा अलिक बढिया छ।
हजुर। ए, ऊ पर चप्पलहरू बगाएर ल्याइराखेको छ होइन?
हजुर।
यहाँ त सबै थोक बगाएर ल्याउँछ नि होइन?
ल्याउँछ नि सबै, पहाडबाट सबै कुरो ल्याउँछन्।
अनि
कति
सबै थोक बगाएर ल्याउँछ। यो मान्छेहरू पनि बगाएर ल्याएको देख्नु भएको छ यतातिर?
ल्याउँछ।
ल्याउँछ नि?
हजुर।
ए हो, त्यहाँ चाहिँ सबै बालुवै बालुवा छ। म आउन सक्छु यहाँ?
हुन्छ, आउनुहोस् न बिस्तारै। त्यो त्यहाँनिर चाहिँ चोके छ है।
ए, चोखे छ?
बिस्तारै त्यसलाई चाहिँ कटेर आउनुहोस्, बिस्तारै टेकेर आउनुहोस् त, चोकेहरू हुन्छ।
ल, म पनि पानीमा छिर्ने चाहिँ कोसिस गरेको।
हजुर, त्यहाँभन्दा आउनुहोस्, आउनुहोस् अब बिस्तारै। बाल्लो बाल्लो चाम्रो छ नि त बाल्लो होइन?
अहिले चाहिँ म ए हजुर।
ल भयो।
ए ल, म सप्तकोशीमा छु। मेरो दाजु हुनुहुन्छ यहाँ, सङ्खुवासभाली दाजु। उहाँ चाहिँ 2035 सालबाट सप्तकोशीमा हुनुहुँदो रहेछ। सप्तकोशीमा छेउमा बस्नुहुन्छ। उहाँसँग आज म माछाको जाल थाप्ने तरिका पनि सिक्नेछु, जाल कसरी थापिन्छ भनेर। उहाँले अहिले जाल थाप्दै हुनुहुन्छ। भाटा म ल्याइदिउँ?
हुन्छ।
यो सप्तकोशी नदी नेपालको सबैभन्दा ठुलो नदी। यो लिनुहोस् त। म यहाँदेखि उता चाहिँ जान्न ल, डर लाग्यो मलाई।
हुन्छ हुन्छ हुन्छ।
यो अब कोशी नदीले हुन त दुःख पनि दिएको होला, केही हदसम्म त सुख पनि दिएको छ नि होइन?
सुख त यहाँ खट्नेलाई चाहिँ, खटी खानेलाई, नत्र त छैन नि।
यहाँ जो नियमित खट्नुहुन्छ उहाँहरूलाई सुख नै छ होइन?
हजुर।
तर समग्रमा त सबैलाई दुःखै छ नि।
दुःख छ नि यहाँ त।
हजुर। अब यो त अहिले हामी जुन यो पानीमा छौँ नि, यो त सबै नम्बरी जग्गा पनि होला होइन?
हजुर, यो त सबै नम्बरी हो नि।
सबै नम्बरी जग्गा।
हजुर, यो सबै नम्बरी हो।
ए हजुर।
यो नोजहरू चाहिँ बिहार सरकारले मौजा तिरेको हो।
ए, यो जुन तलतिर नोज बनाएको छ, यसलाई नोज भनिन्छ।
हजुर, नोज बनाएको रहेछ। हजुर,
यो चाहिँ पानी छेक्नको लागि, बहावलाई अलिक कम गर्नको लागि बनाइएको होला होइन?
कम गर्ने, उता तर्काउनुको लागि।
तर्काउनको लागि। ए, भाटा अझै दिउँ?
हजुर हुन्छ, दुईवटा दिनु न।
के लिनु त?
तर्काउनको लागि उनीहरूले पहिल्यै बनाएको।
हजुर। ए, यो यसमा नि जस्तो अब हामीले यो जाल थाप्दैछौँ होइन, माछा चाहिँ कता यता उँधोबाट भित्र छिरेर अल्झिन्छ कि कता उँभोबाट छिर्छ?
हजुर, उताबाट उँधोबाट।
ए, उँधोबाट छिर्छ अनि भित्रै अल्झिन्छ।
हजुर,
तर यो जाल पनि कहिलेकाहीँ त आफूले माछा थापेर गयो अनि माछा निकाल्ने अर्कै पनि हुन्छ होला नि।
थुप्रै हुन्छ नि त्यस्तो।
त्यस्तो हुन्छ नि।
हुन्छ।
घरमा कतिजना परिवारहरू हुनुहुन्छ?
मेरो त 10-11 जना।
10-11 जना।
हजुर।
छोरा छोरी?
छोरा 4 भाइ।
हजुर।
बुहारी 3 बहिनी, नातिनी 2टा,
हजुर। ए हजुर।
अनि बुढाबुढी एकजना दिदी हुनुहुन्छ।
एकजना दिदी पनि हुनुहुन्छ।
हजुर,
ए, भाटा अझै दिउँ होला नि?
एकैछिन। हजुर,
दर्शकबिन, अहिले म सप्तकोशी नदीमा छु। तपाईँलाई मैले दृश्यमा देखाउन चाहेँ, यो सप्तकोशी नदी नेपालकै सबैभन्दा ठुलो नदी।
अहिले म सप्तकोशी नदीको छेउमा किनारमा डराई डराई आइपुगेको छु र मेरो छेउमा एकजना बुवा हुनुहुन्छ। उहाँ चाहिँ विगत 2035 सालमा सङ्खुवासभाको चैनपुर नगरपालिका, त्यति बेला त नगरपालिका थिएन नि त होइन, गाउँपालिका थियो नि, नुन्डाकी गाविस नुन्डाकी होइन त, उहाँदेखि आउनुभएको र अहिले चाहिँ अब यो सप्तकोशी किनारमा उहाँको घर छ।
गाउँपालिका। हजुर हजुर,
म तपाईँलाई उहाँको घरसम्म पनि लैजानेछु र उहाँको दिनचर्याहरू चाहिँ लगभग लगभग अहिले बाढी बढेको बेला यसरी नै बित्छ। तल देख्नु भएको छ दुईजना मानिसहरू बसिरहनु भएको छ। उहाँहरू पनि दाउरा टिप्ने भनेर आउनुभएको थियो। मैले उहाँहरूसँग अनौपचारिक रूपमा कुरा गरेको थिएँ। र यो सप्तकोशी नदी अहिले जुन छ, एउटा विडम्बना के छ भने यो सप्तकोशी नदी नम्बरी जग्गामा बगेको छ यतापट्टि। अनि यो यता तपाईँले जङ्गल देख्दै हुनुहुन्छ नि, यो जङ्गलमा पनि हामी नेपालीको अधिकार छैन। किन छैन भने यो भारत सरकारको, बिहार सरकारको अधीनमा छ यो ठाउँ। यो तल नोजहरू देख्नुहुन्छ, यो सबै बिहार सरकारको अधीनमा छ, यो हाम्रो अधीनमा छैन। हामी यसमा यसो सामान्य खेतीपाती गर्छौँ, खेतीपाती गरेर बस्छौँ, तर हाम्रो अधीनमा यो नभएको ठाउँ हो। यो त जस्तो अब बिहार सरकारकै सब माताहतमै छ नि त होइन, हामीले चाहिँ केही गर्न नै पाउँदैनौँ।
मातहतमा। हजुर हजुर। यहाँ कसैको हकदाबी लाग्दैन, उनीहरूले नै यहाँ जे जति हुन्छ उनीहरूले नै काम गराउने ओर्ने सबै थोक उनीहरूले नै हेर्छन्, सबै उनीहरूले नै।
हजुर हजुर, सबै उनीहरूले नै हेर्छन् नि। हजुर, यो जग्गा पनि त पानी बगेको त सबै नम्बरी नै त रहेछ होइन।
नम्बरी, हजुर नम्बरी,
अब यो पनि त नम्बरी हो नि होइन, यतापट्टि यो सबै नम्बरी, तर पनि हाम्रो अधीनमा छैन।
यो सबै नम्बरी हो, अधीनमा छैन यो चाहिँ।
हामी
नेपाली त हौँ भन्छौँ, तर यो नेपालको अधीनमा केही नै छैन।
कस्तो देशमा? हजुर
यहाँ नेपालको बसमा नेपाली भनेर चाहिँ गर्व गर्नु पनि बेकार छ क्या यहाँ।
हजुर, यो सबै अर्काकै अधीनमा भइसकेपछि त होइन।
हजुर,
हामीले अब जाल पनि थाप्दैछौँ, कुराकानी पनि गर्दैछौँ होइन। माछाहरू पनि अब अलिअलि त पर्छ होला भरेसम्ममा।
पर्ने चाहिँ पर्ने।
यो माछाहरू चाहिँ कसरी अल्झिन्छ यहाँ?
यहाँबाट यसरी जान्छ, यहाँ एउटा यसरी राखेको हुन्छ उयो, त्यहाँबाट पसिसकेपछि यो वरिपरि घुमेर यहीँ नै बस्छ, निस्किनै पाउँदैन।
हजुर, ए हजुर, यो बिचमा, हजुर, यता निस्किन पाउँदैन। ए यो जाल त हजुर यो किनेरै ल्याउनु भयो?
यो चाहिँ नयाँ सिस्टममा आएको। हजुर, यो उतै इन्डियाबाट ल्याउनुपर्छ, नेपालमा पाइँदैन।
ए नेपालमा पाइँदैन
भर्खर यो सिलाउनेहरू भर्खर यहाँ सिक्लाइ गर्दैछन् अहिले चाहिँ हेरेर।
अहिले हेरेर।
न पहिले हामीलाई पनि थाहा थिएन
हजुर
यो कहाँ कसरी मार्ने हो के हो थाहा थिएन।
हजुर
यो चाहिँ थाप्न चाहिँ अलिक झन्झट,
हजुर,
थापिसकेपछि चाहिँ त्यस्तो हुँदैन। यहाँ यसरी लाउने, यहाँबाट पसेर आउँछ, त्यस पछाडि यसलाई दाबिदिने, यसरी ठ्याप्पै दाबिदियो।
ए हजुर हजुर, ए हजुर,
अनि यहाँभित्र पसिसकेपछि जे पनि सर्प पसे पनि माछा पसे पनि सबै कुरो यहीँ नै घुम्छ, तर पस्ने चाहिँ पुवाल यसको सानो हुन्छ, ठ्याक्कै निस्किसकेपछि पसिसकेपछि फर्किनै सक्दैन,
निस्किन पाएन। हजुर, ए हजुर, निस्किन सक्दैन। ए सर्पहरू पनि पस्छ।
पस्छ नि सर्प सबै कुरो। त्यो पुवालमा छिर्ने चाहिँ उकालो कुद्ने यस्तो उस्तो सबै।
हजुर, कहिलेकाहीँ त माछा पऱ्यो होला भनेर लिन आउँदा फेरि सर्पै सर्प पनि हुँदो हो नि होइन।
हजुर,
त्यति बेला त अनि जालभित्र सर्प छ भने त कसरी निकाल्नु नि, यति उता खोलिदिनु।
त्यो माछा निकाल्नेतिरै त्यसलाई उता ठेली पठाउनुपर्छ।
हजुर हजुर, त्यो बाटो चाहिन्छ नि।
हजुर
जाल थाप्न पनि समय त निकै लाग्ने रहेछ नि त होइन।
लाग्छ। हजुर,
हिजो थाप्नु भएन?
हिजो थापेको खोइ परेन, केटाहरूले कता कता थापे
ए माछा परेन हिजो।
परेन।
यो अघि भन्दै हुनुहुन्थ्यो नि, यो जाल थापेर यसो याद गरेन भने त फेरि अर्कैले माछा जति चाहिँ जालै त लाँदैन होला नि।
लान्छ राति चाहिँ लान्छ, दिउँसो चाहिँ लाँदैन।
हजुर, ए दिउँसो चाहिँ लाँदैन।
हजुर, यो पानी बढेको बेलामा चाहिँ माछा कुदिराखेको हुन्छ, त्यतिखेर चाहिँ पर्छ क्या यो।
ए यति बेला चाहिँ?
अब उकालो कुद्ने हो नि त यो त, यतिखेर हजुर, यतिखेर चाहिँ उभौली हो।
ए हजुर, ए माछाहरू उकालो कुद्छ। ए उभौली, हजुर भयो यसको।
हजुर, भयो यसको कर्मकाण्ड पुग्यो।
यो भाटाहरू अहिले चाहिएन हामी।
हजुर,
यसरी नि त होला नि।
एउटा सिकाइदिएमा सिकाइदिन्थेँ।
यस्तो हुन्छ अनि।
त्यति वर्ष नगरपालिका थिएन नि त, गाउँपालिका थियो नि। नुनघाँसी 5 वर्ष नुनघाँसी हेर्नु त उहाँदेखि आउनुभएको र अहिले चाहिँ अब यो सप्तकोशी बनेको सबै नम्बर नै त होइन। अब यो पनि त नम्बर हो नि, यतापट्टि सबै नम्बर तर पनि हाम्रो अधीनमा छैन।
हुँ?